बुवा आमाको याद आइरहेछ ज्यादा जस्तो।
हजुर।
बुवालाई भेट्न पनि पाएन, कमाउनबाट म यस्तो काठमाडौँ आएदेखि अलि एक दिन पछाडि आउनु भएको भएर भेट्न पाइनँ।
उहाँको पृष्ठभूमि र हाम्रो पृष्ठभूमि लगभग लगभग मिल्दोजुल्दो छ, किनभने उहाँको घर जल्नुभन्दा अगाडि उहाँहरूको आर्थिक अवस्था कस्तो थियो, के थियो, धनी हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो त्यो मैले जान्न पाएको छैन। तर हामी चाहिँ मैले थाहा पाएदेखि नै गरिबीको पीडामा एकदमै पिल्सिएर होइन, अब यहाँसम्म आउनको लागि के के गर्नु पर्यो, कसो कसो गर्नु पर्यो, कतिसम्मको हार्डवर्क गरेँ मैले भन्ने कुराहरू कति धेरै सबै मैले छर्लङ्ग पारिराखेको छु, अझै पनि पार्दैछु होइन। म कति मेहनत गर्न मन पराउँछु कि, किनभने मेहनतले नै मान्छेलाई सफल बनाउने हो, सबै बिग्रिएका कुराहरू बन्दै आउने हो भन्ने लाग्छ मलाई। त्यही भएर भाइमा पनि मैले त्यो सबै समस्याहरूले जटिलेको, एकदमै जटिल समस्यामा हुनुहुन्छ र पनि हिम्मत गर्नुभएको छ। मेरो बुवा मेरो आमाको लागि एउटा घर बनाउँछु, भाइहरूलाई पढाउँछु भनेर जुन आँट साहस गर्नुभएको छ, उहाँलाई सधैँभरि यो आँटेको भगवान्ले पुरा गरिदियोस्, म यति चाहन्छु। र अनि हाम्रो परिवार पनि धेरै घरहरू अर्काको घर गोठ पोतेर बसेको अनुभवहरू छ मलाई। त्यस कारणले पनि चाहे सानो किन नहोस्, चाहे एकदमै एकै छाने अनुरोध गरेको छु।
भाइको त एउटै मात्रै सपना छ क्या, त्यो जलेको घर होइन, त्यही ठाउँमा घर बनाउँछु म।
समग्रमा पछिल्लो समयमा थाहा पाएँ, दाइले अहिले पनि उहाँको बुवा आमाको भिडियोहरू हालिराख्नु भएको छ। मैले हेरेँ, एकदमै दुःख लाग्यो र मैले मेरो तर्फबाट 10,000 रुपियाँ दिएको छु,
पुरै गाइदिनु भयो।
अघिसम्म निन्द्रा लागेको थिएन, अहिले खाना खाने बित्तिकै त्यही भएर
त्यो भइरहेको छ है। आज दिदीलाई भेट्दाखेरि चाहिँ सपना जस्तो त लागेको छैन तपाईँलाई?
त्यस्तो लागेको छैन एकदम।
अनुरोध गरेको छु।
भाइको त एउटै मात्रै सपना छ क्या, त्यो जलेको घर होइन, त्यही ठाउँमा घर बनाउँछु म।
समग्रमा पछिल्लो समयमा थाहा पाएँ, दाइले अहिले पनि उहाँको बुवा आमाको भिडियोहरू हालिराख्नु भएको छ। मैले हेरेँ, एकदमै दुःख लाग्यो र मैले मेरो तर्फबाट 10,000 रुपियाँ दिएको छु। कै भाइ दाङबाट आइसकेपछि मेरो गाउँको मेरो ठाउँको भाइ, अनि त्यसैमा फेरि उहाँ आफै एकदमै राम्रो क्षमता भएको मान्छे, त्यही भएर चाहिँ यो गीतमा हामीले भाइलाई नै राख्यौँ। एकदमै राम्रो गाउनु भएको छ।
भाइको गायकी एकदमै राम्रो लाग्थ्यो मलाई। मैले पहिल्यैबाट टिकटकहरूमा हेरिरहेको थिएँ।
हजुर,
अझ भाइसँग यसरी आफ्नै गाउँठाउँको भाइसँग दिदीले लेखिदिनु भएको शब्दमा हामीले स्वर भर्न पायौँ, एकदमै खुसी लागिरहेछ।
खुसी हुनुहुन्छ है। ओके, भाइलाई सोध्न चाहेँ मैले।
हजुर।
अस्ति पनि देखेको थिएँ अर्को स्टुडियोमा, अनि यहाँ पनि आज राम्रोसँग कुरा भयो आज फेरि।
हजुर हजुर, मोबाइलमा सधैँभरि हेरिराख्ने टिका सानो र आज भेट्दै गर्दाको टिका सानोमा चाहिँ
फरक त त्यति छैन, मोबाइलमा हेर्दा पनि मोबाइलमा जस्तो उस्तै हुनुहुँदो रहेछ। हजुर त्यस्तै, मलाई केही लागेन त्यस्तो,
ओके, तपाईँलाई थाहा थियो तपाईँकै उतैको हुनुहुन्छ भनेर?
थाहा थियो। हाम्रो आमाहरूले दोहोरी हेर्ने यहाँहरूको त्यो भएर चिन्थेँ।
त्यही भएर चिन्नुहुन्थ्यो
मैले गाउन नसक्ने होइन, मैले गाउन नचाहने भन्ने कुरा हुँदैन।
त होइन।
मैले त धेरै गीत गाइसकेको छु, 400 ओभर गीतमा मेरो आवाज भरेको छु होइन।
हो हो हो।
कतिपय गीतमा आफैले लगानी गरेर मेरो आफ्नै सिर्जनामा गरेँ भने कतिपय धेरै चाहिँ मैले पारिश्रमिक लिएर पनि गाएको छु। त्योमा अब कोही धेरै चले, कोही ठिक्क चले, कोही चल्दै चलेनन्, आफ्नो ठाउँमा छ। तर पनि मैले चाहिँ जति गाउनु पर्ने हो त्यो गाइसकेको छु। बहिनीको लागि चाहिँ मैले केही सोच्नु पर्ने छ भनेर नै उसैको लागि भनेर यो गीत लेखेको हो। गीत एकदमै लेख्दा र सङ्गीत गर्दाखेरि मिठो भयो, झन् झन् बहिनीलाई नै गाउन लाउन मन लाग्यो एउटा कारण। र अर्को कारण चाहिँ फेरि बहिनीको आवाज मेरोभन्दा अलि मिठो छ, अनि मिठो गीतमा मिठो आवाज राखेपछि झन् राम्रो होला भनेर।
हजुर,
र मलाई केही कुरामा पनि लोभ लालच लाग्दैन होइन, जे जसले पाउनु पर्ने हो त्यसले पाइ नै हाल्छ, लोभ गरेर केही कामै छैन होइन।
हो हो।
मेरो भागमा जे छ त्यो मैले प्राप्त गरिहाल्छु। भाइले गाउँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो मलाई।
सर्जक तपाईँ जस्तो गायिकासँग उहाँले पनि त काम गर्ने अवसर त पाउनुभयो नि होइन?
त्यो त यस्तो हुन्छ के अरे होइन, त्यो कारणले केटा र केटीमा त्यस्तो विभेद गर्नै पर्ने देख्दिनँ म। कला र क्षमता छ भने चाहिँ जसले पनि समय आउनुपर्छ होइन, समयभन्दा अगाडि केही हुँदैन, कसैले केही पाउँदैन, सबैको समय आउनै पर्छ, समय आउँदाखेरि चाहिँ पाइन्छ नि।
ओके, भाइलाई थाहा थियो यहाँ आएर रेकर्डिङ गराउँदै गर्दा अब हुमाजीसँग आज रेकर्डिङ भएको छ, सँगै अब टिका दिदीसँग भेट्छु होला अथवा यस्तो काम गर्ने मौका पाउँछु कि पाउँदिनँ होला भन्ने चाहिँ थियो कि थिएन हिजो अस्तिको दिनमा?
हिजो अस्ति त थाहा थिएन, आज
पुरै गाइदिनु भयो।
अघिसम्म निन्द्रा लागेको थिएन, अहिले खाना खाने बित्तिकै
ओके, त्यो भइरहेको छ है।
त्यही भएर
आज दिदीलाई भेट्दाखेरि चाहिँ सपना जस्तो त लागेको छैन तपाईँलाई?
त्यस्तो लागेको छैन, एकदम जय देवकोटा दाइलाई पनि भेट्न पायो भने त एकदमै खुसी लागेको छ।
खुसी लागिरहेको छ है।
हजुर
ओके, अब जस्तो तपाईँले योभन्दा अगाडिको अन्तर्वार्तामा नि भन्नुभएको छ भाइको चाहिँ घर बनाउने कार्य भइरहेको छ र तपाईँले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ रु 10,000 रुपियाँ दिन्छु पनि भनेर भन्नुभएको छ। भाइको स्टोरी लगभग केही हदसम्म तपाईँलाई थाहा छ।
हजुर, मैले सुने, हेरेँ। अब हेरेपछि सुनेपछि एकदमै दुःख लाग्यो, दुखी भएँ म।
आज अत्यन्तै मिठो गीतको रेकर्डिङ भएको छ। टिका दिदी आफैले लेख्नुभएको गीत असाध्यै मिठो पनि छ। हामीले अघि नै रेकर्डिङको क्रममा सुन्यौँ, पक्कै पनि केही दिनमै आउनेछ यो गीत। र अहिले भाइको एकदमै धेरै चर्चा रहेको छ। टिका दिदी जस्तो एउटा राम्रो सर्जक, राम्रो गायिकासँग सहकार्य गर्ने मौका पाउनु भएको छ। भाइ पनि असाध्यै धेरै भाग्यमानी हुनुहुन्छ भन्दै त्यो गीतको पर्खाइमा हामी रहनेछौँ। यहाँहरू तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद हजुरलाई।
ओके, अब टिका दिदीबाटै जान चाहेँ। अब अहिले भाइको एकदमै धेरै चर्चा रहेको छ, असाध्यै मिठो मिठो शब्दहरू लेख्नु भएको छ। भाइकै लागि भनेर लेख्नु भएको हो कि भाइ बहिनीको लागि भन्ने पनि भयो क्या?
अब उहाँहरूलाई जुर्यो, उहाँहरूकै लागि भन्ने बुझौँ होइन। खासमा यो गीत तयार भएको चाहिँ अलिक पहिल्यै हो।
हजुर।
अनि यो गीत चाहिँ हुमाले नै गाउने, तर गायक चाहिँ को हुनुहुन्छ भन्ने उ थिएन, ख्याल थिएन। मैले बहिनीको लागि तयार पारेको थिएँ, उसलाई रुगाखोकी लाग्ने, कहिले के हुने सन्चो नभएर गीत चाहिँ पेन्डिङमा जस्तै थियो।
हो हो हो।
अनि ठ्याक्कै भाइ दाङबाट आइसकेपछि मेरो गाउँको, मेरो ठाउँको भाइ, अनि त्यसैमा फेरि उहाँ आफै एकदमै राम्रो क्षमता भएको मान्छे, त्यही भएर चाहिँ यो गीतमा हामीले भाइलाई नै राख्यौँ। एकदमै राम्रो गाउनु भएको छ।
ओके, बहिनीले पनि असाध्यै मिठो गाउनु भएको छ, तर आज अलिकति रुगा लागिरहेछ है।
हजुर,
कस्तो रह्यो समग्रमा अब भाइको चर्चासँगै तपाईँले पनि धेरै गीतहरू गाइसक्नु भएको छ, विशेष गरेर हाम्रो टिका सानुको बहिनी भनेरै चिन्नुहुन्छ तपाईँलाई, तपाईँको आफ्नै पनि परिचय छ। कस्तो रह्यो आज समग्रमा?
भाइको गायकी एकदमै राम्रो लाग्थ्यो मलाई। मैले पहिल्यैबाट टिकटकहरूमा हेरिरहेको थिएँ।
हजुर,
अझ भाइसँग यसरी आफ्नै गाउँठाउँको भाइसँग दिदीले लेखिदिनु भएको शब्दमा हामीले स्वर भर्न पायौँ, एकदमै खुसी लागिरहेको छ।
खुसी हुनुहुन्छ है। ओके, भाइलाई सोध्न चाहेँ मैले, आज टिका सानुसँग तपाईँको भेट भयो, सधैँभरि मोबाइलमा हेरिराख्ने तपाईँले आज प्रत्यक्ष रूपमा उहाँले नै लेख्नु भएको शब्दमा तपाईँले गीत गाउनुभएको छ, कस्तो लाग्यो, कस्तो रह्यो आजको दिन, थोरै भनिदिनुहोस्।
हजुर।
एकदमै राम्रो गीत छ, एकदमै राम्रो लाग्यो होइन।
हजुर।
सजिलो रहेछ गीत, एकदमै छिटो भयो। हजुर, धेरै राम्रो छ गीत।
धेरै राम्रो छ। आज टिका दिदीसँग भेट हुँदै गर्दाखेरि कस्तो रह्यो समग्रमा, त्यो चाहिँ भनिदिनुहोस्।
हजुर, अस्ति पनि देखेको थिएँ अर्को स्टुडियोमा, अनि यहाँ पनि आज राम्रोसँग कुरा भयो आज फेरि।
हजुर हजुर। मोबाइलमा सधैँभरि हेरिराख्ने टिका सानु र आज भेट्दै गर्दाको टिका सानुमा चाहिँ के पाउनुभयो फरक, अथवा अब यस्तो राम्रो हुनुहुन्छ, तपाईँलाई अघि नैदेखि अब गाइड पनि गरिराख्नु भएको थियो, कस्तो पाउनुभयो फरक चाहिँ तपाईँले?
फरक त त्यति छैन, मोबाइलमा हेर्दा पनि मोबाइलमा जस्तो उस्तै हुनुहुँदो रहेछ। हजुर, त्यस्तै मलाई केही लागेन त्यस्तो, एकदम
ओके, तपाईँलाई थाहा थियो तपाईँकै उतैको हुनुहुन्छ भनेर?
थाहा थियो। हाम्रो आमाहरूले दोहोरी हेर्ने यहाँहरूको त्यो भएर चिन्थेँ।
त्यही भएर चिन्नुहुन्थ्यो। आज हेर्नुहोस् त उहाँको कस्तो मिठो गीतमा तपाईँले सहकार्य गर्ने मौका पाउनुभयो, भाग्यमानी है तपाईँ त, धेरै भाग्यमानी।
हजुर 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 हजुर, धेरै। हजुर।
कुन गीतको रेकर्डिङ भएको आज थाहा छ तपाईँलाई?
किन यति माया लाग्छ भने, किन यति बोल्न मन लाग्छ।
ओके, बोल्न मन लाग्छ भन्ने है।
हजुर
ओके, अब आज टिका सानुसँग भेट भयो, अब उहाँले नै लेख्नु भएको गीत पनि तपाईँले गाउनुभयो, हेर्नुहोस् त कस्तो मिठो शब्द लेख्नु भएको छ। अब सुटिङ पनि सम्भवतः हुन्छ, कहिले आउला भन्ने त्यो आतुर चाहिँ छ कि छैन? अब अहिले त भाइको धेरै गीतहरू पनि आइरहेका छन्।
हजुर, अरू गीत पनि अझै आउँदैछन्, धेरै छ आउनुपर्ने बाँकी।
हजुर।
यो गीत पनि आउला बिस्तारै, आज पनि आउनेछन् गीत।
हजुर।
हजुर।
ओके, अब टिका दिदीलाई सोध्न चाहेँ, यस्तो मिठो छ, आफैले नगाएर बहिनीको लागि चाहिँ तपाईँले गाउन दिनुभएको छ कि आफैले चाहिँ किन गाउन, आफैले लेखेको शब्दमा चाहिँ किन गाउनु भएन भन्ने पनि हुन्छ होला, के हो यो चाहिँ खासमा?
मलाई चाहिँ खासमा यस्तो लागेर हो, मैले गाउन नसक्ने होइन, मैले गाउन नचाहने भन्ने कुरा हुँदैन।
हजुर, त होइन।
मैले त धेरै गीत गाइसकेको छु, 400 ओभर गीतमा मेरो आवाज भरेको छु होइन।
हो हो हो।
कतिपय गीत म आफैले लगानी गरेर मेरो आफ्नै सिर्जनामा गरेँ भने कतिपय धेरै चाहिँ मैले पारिश्रमिक लिएर पनि गाएको छु। त्योमा अब कोही धेरै चले, कोही ठिक्क चले, कोही चल्दै चलेनन्, आफ्नो ठाउँमा छ। तर पनि मैले चाहिँ जति गाउनु पर्ने हो त्यो गाइसकेको छु। तर मेरो बहिनी चाहिँ अब बहिनीको लागि चाहिँ मैले केही सोच्नुपर्नेछ भनेर नै उसैको लागि भनेर यो गीत लेखेको हो। गीत एकदमै लेख्दा र सङ्गीत गर्दाखेरि मिठो भयो, झन् झन् बहिनीलाई नै गाउन लाउन मन लाग्यो एउटा कारण। र अर्को कारण चाहिँ फेरि बहिनीको आवाज मेरोभन्दा अलि मिठो छ, अनि मिठो गीतमा मिठो आवाज राखेपछि झन् राम्रो होला भनेर फेरि बहिनीलाई नै गाउन लगाएको।
हजुर। ओके, अब तपाईँले भन्नुभयो बहिनीको आवाज मिठो छ भनेर होइन, एकदमै मिठो पनि छ, तपाईँको झनै मिठो छ, तर पनि भाइसँग गाउँ गाउँ जस्तो चाहिँ त्यो भयो कि भएन रेकर्डिङको क्रममा अहिले?
त्यस्तो चाहिँ भएन नानी, किनभने मैले स्पेसली बहिनीकै लागि बनाएको भएर र मलाई केही कुरामा पनि लोभ लालच लाग्दैन होइन। जे जसले पाउनु पर्ने हो त्यसले पाइ नै हाल्छ, लोभ गरेर केही कामै छैन होइन। मेरो भागमा जे छ त्यो मैले प्राप्त गरिहाल्छु। भाइले गाउँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो मलाई, किनभने भर्खरै गाउँबाट आउनुभएको, न सङ्गीत पाठशाला जानुभएको छ, न कतै अब सङ्गीतको बारेमा सामान्य ज्ञानहरू लिनुभएको छ, खालि गाउँघरमै वनपाखामा गाएको भरमा स्टुडियोमा आएर यति मजाले गीत गाउनुभयो, जम्मा 20 मिनटमा गीत गाइसक्नुभयो। अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो, भाइले धेरै प्रगति गर्नुहुन्छ यो क्षेत्रमा जस्तो लाग्यो।
ओहो। जस्तो अब गायिकाहरूलाई चाहिँ अलि धेरै प्लेटफर्म छ यो क्षेत्रमा होइन, गायकहरूलाई चाहिँ अलि धेरै छैन भनेर चाहिँ जुन खालको एउटा बन्धन जस्तो थियो अथवा जुन खालको एउटा परिपाटी थियो त्यो चाहिँ होइन रहेछ भन्ने चाहिँ बिस्तारै प्रुभ गर्दै हुनुहुन्छ। किनभने तपाईँ जस्तो सर्जक, तपाईँ जस्तो गायिकासँग उहाँले पनि त काम गर्ने अवसर त पाउनुभयो नि होइन?
त्यो त यस्तो हुन्छ के अरे, कला र क्षमतामा भर पर्ने कुरा हो होइन। अवसर सबैका लागि छ, चाहे त्यो केटा होस् चाहे केटी होस्, ऊ अलिकति म केही गर्न सक्छु भनेर सबभन्दा पहिले त आफूले आफूलाई अगाडि सार्नु पर्यो। त्यस पछाडि उसले आफूले आफूलाई अगाडि सार्यो भने उसलाई झन् अगाडि सारिदिने मान्छे भेटिहाल्छन् होइन। त्यो कारणले केटा र केटीमा त्यस्तो विभेद गर्नै पर्ने देख्दिनँ म। कला र क्षमता छ भने चाहिँ जसले पनि समय आउनुपर्छ होइन। समयभन्दा अगाडि केही हुँदैन, कसैले केही पाउँदैन, सबैको समय आउनै पर्छ, समय आउँदाखेरि चाहिँ पाइन्छ नि।
ओके, भाइलाई थाहा थियो यहाँ आएर रेकर्डिङ गराउँदै गर्दा अब हुमाजीसँग आज रेकर्डिङ भएको छ, सँगै अब टिका दिदीसँग भेट्छु होला अथवा यस्तो काम गर्ने मौका पाउँछु कि पाउँदिनँ होला भन्ने चाहिँ थियो कि थिएन हिजो अस्तिको दिनमा?
हिजो अस्ति त थाहा थिएन, आज साँझ थाहा, आज साँझ होइन, हिजो साँझ म त निन्द्रै निन्द्रामा परिरहेको छु।
हिजो साँझ
हिजो 2 बजे हो कि 3 बजे सुतेँ अनि बिहानै उठिहालेँ, फेरि निन्द्रा खुलिहाल्यो, निदै लागेन, अहिले निन्द्रा लागिरहेछ।
3 बजे सुत्या हो। बिचरा। ओके, के सपना जस्तै भइरहेछ क्या अहिले पनि?
त्यस्तै
त्यस्तै। तर हेर्नुहोस् त, दिदीले भन्नुभयो नि 20 मिनटमै तपाईँले त गीत पुरै गाइदिनु भएछ।
अघिसम्म निन्द्रा लागेको थिएन, अहिले खाना खाने बित्तिकै
ओके, त्यो भइरहेको छ है।
त्यही भएर
आज दिदीलाई भेट्दाखेरि चाहिँ सपना जस्तो त लागेको छैन तपाईँलाई?
त्यस्तो लागेको छैन, एकदम खुसी लागेको छ क्या भेट्न पाएँ अनि भनेर।
हजुर, भनेर है
अनि जय देवकोटा दाइलाई पनि भेट्न पाएँ भनेर त एकदमै खुसी लागेको छ।
खुसी लागिरहेको छ है।
हजुर,
ओके, अब जस्तो तपाईँले योभन्दा अगाडिको अन्तर्वार्तामा नि भन्नुभएको छ भाइको चाहिँ घर बनाउने कार्य भइरहेको छ र तपाईँले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ रु 10,000 रुपियाँ दिन्छु पनि भनेर भन्नुभएको छ। भाइको स्टोरी लगभग केही हदसम्म तपाईँलाई थाहा छ?
हजुर, मैले सुने हेरेँ। अब हेरेपछि सुनेपछि एकदमै दुःख लाग्यो, दुःखी भएँ म। उहाँको बुवा आमालाई पनि अहिले सामाजिक सञ्जालमा आदरणीय दाई झुप्पु दाई, हाम्रो दाङको झुप्पु दाई हुनुहुन्छ, असाध्यै समाजसेवी, उहाँले नै सबैभन्दा पहिले भाइको बारेमा भोजराज भाइलाई जानकारी दिनुभएको रहेछ। त्यो कुराहरू पनि मैले समग्रमा पछिल्लो समयमा थाहा पाएँ। दाइले अहिले पनि उहाँको बुवा आमाको भिडियोहरू हालिराख्नु भएको छ। मैले हेरेँ, एकदमै दुःख लाग्यो र मैले मेरो तर्फबाट 10,000 रुपियाँ दिएको छु। भाइको घर चाँडै चाँडै एकदमै चाँडै निर्माण गरौँ हामी सबै मिलेर भनेर अन्य हाम्रो भिडियो हेर्नुहुने शुभचिन्तकज्यूहरूलाई पनि अनुरोध गरेको छु।
भाइको त एउटै मात्रै सपना छ क्या, त्यो जलेको घर होइन, त्यही ठाउँमा घर बनाउँछु म, बुवा आमालाई पाल्छु, भाइलाई पढाउँछु भनेर भन्छ। यस्तो सानो उमेरमा जिम्मेवारी चाहिँ उहाँले निभाइराख्नु भएको छ। अब टिका दिदीकै कुराकानी गर्ने हो भने टिका दिदीले नै अहिलेसम्म घर व्यवहार सबै चलाइराख्नु भएको छ, त्यो धेरै दर्शकहरूलाई थाहा छ। कता कता म जस्तै मेहनती छ भाइ भन्ने चाहिँ हुन्छ है दिदी हजुरलाई?
हजुर, मैले उहाँको पृष्ठभूमि र हाम्रो पृष्ठभूमि लगभग लगभग मिल्दोजुल्दो छ, किनभने उहाँको घर जल्नुभन्दा अगाडि उहाँहरूको आर्थिक अवस्था कस्तो थियो, के थियो, धनी हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो त्यो मैले जान्न पाएको छैन। तर हामी चाहिँ मैले थाहा पाएदेखि नै गरिबीको पीडामा एकदमै पिल्सिएर होइन, अब यहाँसम्म आउनको लागि के के गर्नु पर्यो, कसो कसो गर्नु पर्यो, कतिसम्मको हार्डवर्क गरेँ मैले भन्ने कुराहरू कति धेरै सबै मैले छर्लङ्ग पारिराखेको छु, अझै पनि पार्दैछु होइन। म कति मेहनत गर्न मन पराउँछु के, किनभने मेहनतले नै मान्छेलाई सफल बनाउने हो, सबै बिग्रिएका कुराहरू बन्दै आउने हो भन्ने लाग्छ मलाई। त्यही भएर भाइमा पनि मैले त्यो सबै समस्याहरूले जटिलेको, एकदमै जटिल समस्यामा हुनुहुन्छ र पनि हिम्मत गर्नुभएको छ। मेरो बुवा मेरो आमाको लागि एउटा घर बनाउँछु, भाइहरूलाई पढाउँछु भनेर जुन आँट साहस गर्नुभएको छ, उहाँलाई सधैँभरि यो आँटेको भगवान्ले पुरा गरिदियोस्, म यति चाहन्छु। र मेरो अहिले उहाँहरूको परिवार अर्काको घरमा हुनुहुन्छ होइन, अनि हाम्रो परिवार पनि धेरै घरहरू अर्काको घर गोठ पोतेर बसेको अनुभवहरू छ मलाई। त्यस कारणले पनि चाहे सानो किन नहोस्, चाहे एकदमै एकै छाने छानो भएको किन नहोस्, आफ्नो भनेको आफ्नै हुन्छ। त्यस कारणले पनि मैले भाइको घर बनाउनको लागि आफूले सहयोग गरेर सबैलाई सहयोगको अपिल गरेको हुँ। आशा छ सबैले साथ दिनुहुनेछ भन्ने आशा गरेको छु।
भाइ केही भन्नुहुन्छ? हेर्नुहोस् त, तपाईँ कस्तो मेहनती हुनुहुन्छ अहिले, तपाईँभन्दा धेरै मेहनती भएकै कारणले गर्दाखेरि आज टिका दिदी यो ठाउँमा हुनुहुन्छ, टिका सानो हुनुभएको छ, विदेशमा देशमा कति धेरै रुचाउनुहुन्छ उहाँलाई। तपाईँ पनि त्यही मेहनती नै बनिराख्नु भएको छ। कुनै दिन तपाईँ पनि सफलताको स्वाद चाख्नुहुन्छ, लगभग अहिले पनि सफलताकै सिँढीमा हुनुहुन्छ। दिदीले अहिले यस्तो भन्दै गर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मलाई चाहिँ एकदम बुवा आमाको याद आइरहेछ ज्यादा जस्तो।
हजुर।
बुवालाई भेट्न पनि पाएन, कमाउनबाट म यस्तो काठमाडौँ आएदेखि अलि एक दिन पछाडि आउनुभएको भएर भेट्न पाइनँ, अनि त्यही भएर त्यस्तै कुरा गर्नु पनि धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। तपाईँको घरको लागि भनेर टिका दिदीले आफ्नो कमाइको व्यक्तिगत तर्फबाट 10,000 रुपियाँ दिनुभएको छ। दिदीलाई केही छ भन्नुपर्ने अहिले पर्सनली?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अरू केही?
अरू त के भन्नु।
अरू केही नभन्ने है? ओके, अब आज जुन गीत रेकर्डिङ भयो केही समय पश्चात सायद टिका सानो अफिसियल युट्युब च्यानल मार्फत नै आउँदैछ। यो गीत चाहिँ कस्तो अवस्थामा लेख्नु भएको हो टिका दिदीले, त्यो पनि थोरै भनिदिनुहोस्।
यो गीत त अलि पहिल्यै लेखेको हो खासमा, मैले अघि पनि भनिसकेँ।
हजुर।
तर यो गीत लेख्ने बेलामा चाहिँ यो गीतको शब्दहरू चाहिँ एकदमै माया गर्ने जोडीमा एक्लै अर्कालाई अब हुन्छ नि, तिमी यस्ती छौ तिमी उस्ती छौ भनेर लेखेको छु मैले, केटा पात्र पनि केटी पात्रको पनि। अनि यो गीत लेख्दाखेरि चाहिँ मैले आफ्नो घर परिवार, विभिन्न सामाजिक कुराहरू अनि आफूले पढेका केही माया प्रेम गर्ने जोडीहरूका कथा विषयवस्तु र अहिले सामाजिक सञ्जालमा जति पनि हामीले पछिल्लो समय एकदमै सायद नचिन्ने नजान्ने कोही पनि हुनुहुन्न, हाम्रो विवेक र सिर्जनालाई पनि सम्झेको थिएँ कि मैले यो गीत लेख्दाखेरि। त्यही भएर गीत एकदमै प्रेमिल छ कि, धेरै माया छ कि यो गीतमा, एकले अर्कालाई धेरै नै माया मान सम्मान इज्जत गरेको गीत छ। त्यस कारणले पनि मलाई लाग्छ सबैले मन पराइदिनुहुन्छ जस्तो लाग्छ।
ओके, अब उहाँले केही भन्ने हो कि गीतको विषयमा? अब आज भाइसँगको यो रेकर्डिङ, तपाईँ बिरामी पनि हुनुहुन्छ है, केही छ यो गीतको विषयमा भन्नुपर्ने?
बिरामी भन्दा नि अलि रुगा लाग्छ, त्यही भएर बिसन्चो हुँदाहुँदै पनि मैले भाइसँग जोडिएर पछिल्लो समयमा एकदमै माया पनि गरिदिनु भएको छ।
हो।
हाम्रो अफिसियल गीत टिका सानो युट्युब च्यानलबाट आउँछ।
हजुर
यति राम्रो शब्द खोल्नु भएको छ दिदीले र भाइले र मैले गाएका छौँ। सबैजनाले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, माया गर्नुहोला भन्न चाहन्छु।
हजुर, धेरैलाई थाहा छ तपाईँ टिका सानुको आफ्नै बहिनी हुनुहुन्छ है। अब तपाईँको आफ्नै परिचय पनि छ, लाइभ दोहोरीमा हामी तपाईँलाई एकदमै धेरै देखिरहेका हुन्छौँ। टिका दिदी जस्तै अब्बल गायिका भनेर पनि धेरैले भन्नुहुन्छ, उस्तै मिठो शब्द पनि बनाउनुहुन्छ। टिका सानुको बहिनी अथवा हुमा कुन चाहिँ नाम चाहिँ तपाईँ बनाउन चाहनुहुन्छ अब भविष्यमा?
भविष्यमा चाहिँ म चाहिँ अब आफ्नै नाम बनाउन चाहन्छु, बनाउनु त, तर यहाँसम्म आउनुमा चाहिँ दिदीको पनि धेरै हात छ।
धेरै याद छ होइन, किनभने टिका दिदी एकदमै धेरै चर्चित हुनुहुन्छ।
हजुर,
टिका दिदीको अथवा टिका सानुको बहिनी भनेर चिनी नपाउँदा पनि प्राउड फिल त हुन्छ नि है।
खुसी लाग्छ, एकदमै लाग्छ।
हजुर, यसको श्रेय चाहिँ टिका दिदीलाई नै जान्छ।
हो,